गान्तोकमा बेमौसमी वर्षाले मचायो हाहाकार। सहरी विकास विभागको clean the drain before rain नाराको खोलियो पोल। गैराती गान्तोक अनि वरपरको क्षेत्रमा लगभग 2 घण्टा जति लगातार परेको मुसलधारे पानीले गर्दा उफानिएको झोडा अनि नालीको पानी सडकतिर पसेर कतिपय स्थानमा सडक नै डुबानमा परेको थियो। भेल झोडा अनि सडकको नालीमा नकुदेर सडकको मध्य भागमा बगेर सवारी आवागमन नै प्रभावित पारेको थियो। हिजो सृजना भएको त्यो अवस्थाले सहरी विकास विभागको clean the drain before rain भन्ने अभियानकै पोल खोलिदिएको छ। गान्तोक सहरबाट बगेर गएको भेलले आदमपुल क्षेत्रमा निकै क्षति पुर्याएको छ। उक्त क्षेत्रमा सानोतिनो बाढीकै अवस्था सृजना भएको थियो र आदमपुल हुँदै सोचेगाङ अस्पताल राङका जाने बाटो पनि अवरुद्ध बन्यो। भारी वर्षाको असर गान्तोक बाहिरका क्षेत्रहरूमा पनि देखिएको छ। सिङतामको रानी खोलाको जलस्तर एक्कासी बढ्दा स्थानीय बासिन्दाहरू त्रसित भएका थिए। यसरी बेमौसममा परेको पानीले नै हाहाकार मचायो भने वर्षा मौसममा कस्तो होला, यो एक चिन्ताको विषय बनेको छ। अहिले सहरी क्षेत्रमा निर्माण गरिएका पूर्वाधारहरू जस्तो कि सडक छेउका नालीहरू अनि झोडाहरू यस्ता प्राकृतिक आपतलाई झेल्न सक्षम नरहेको देखिएको छ। यो वर्षाले प्रशासनलाई पनि सचेत गराउने काम गरेको छ। प्रशासनले यस्तो अवस्थालाई भविष्यमा दोहोरिन नदिनको निम्ति अहिले नै सक्रियताका साथ नाला व्यवस्थापन अनि पूर्वाधार विकासमा काम गर्नुपर्ने देखिएको छ। सिक्किम राज्य त्यसै पनि अधिक वर्षा हुने क्षेत्रमा परेकोले वर्षा मौसममा धेरै स्थानहरूमा भेलबाढी अनि पहिरो जाने गर्दछ, जसका कारण जनधनको क्षति मात्र नभएर सरकारको कोषमाथि पनि दबाव बढ्ने गरेको छ। तीमाथि राज्यमा भर्खरै मात्र पर्यटक सिजन सुरु भएको बेला यस्ता किसिमका समस्या देखिनु थप चिन्ताको विषय बनेको छ। सडकहरू सहज नभएका कारण पर्यटकहरूको आगमनमै असर पर्ने सम्भावना देखिएको छ, जसले राज्यको पर्यटन क्षेत्रमा समेत नकारात्मक प्रभाव पार्न सक्छ। यही सन्दर्भमा केही दिन अघि सिक्किम घुम्न आएका एक पर्यटक एवं भ्लगरले गान्तोकको लालबजार क्षेत्रको अवस्थाबारे सामाजिक सञ्जालमा गरेको पोस्टले थप बहस सृजना गरेको छ। उनले गान्तोकको लालबजार किन यस्तो लाल छ भन्दै पान थुकिएको भित्ताको तस्बिर सार्वजनिक गरेपछि गान्तोक नगर निगमको सहरी सफाईप्रति नै प्रश्न उठेको थियो। यस्तो दृश्यले न केवल स्वच्छ सहरको छवि बिगार्छ, तर राज्यको पर्यटनमै नकारात्मक असर पार्न सक्छ भन्ने चिन्ता समेत थपिएको छ। यी सबै घटनाले देखाउँछ कि गान्तोक जस्तो प्रमुख सहरमा सहरी पूर्वाधार, नाला व्यवस्थापन र सार्वजनिक सफाई प्रणालीको तत्काल सुधार आवश्यक रहेको छ, जसले दिगो सहरी विकाससँगै पर्यटन मैत्री वातावरण सृजना गर्न सकियोस्। पर्यटन मुख्य आम्दानीको स्रोत रहेको सन्दर्भमा यस्तो अवस्थाले राज्यको समग्र अर्थतन्त्रमा पनि असर पुर्याउने सम्भावना देखिएको छ। यी सबै पक्षलाई ध्यानमा राख्दा अब राज्य सरकार र नगर निगमको भूमिका अझ जिम्मेवार र सक्रिय बन्न जरुरी देखिएको छ। पहिलो चरणमा सहरी क्षेत्रमा नाला र ढलको व्यवस्थापनमा व्यापक सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। पुराना र जथाभावी ढल प्रणालीलाई समय सापेक्ष बनाउँदै नियमित सरसफाई र मर्मतीको कार्य सुनिश्चित गरिनुपर्ने देखिएको छ। बाढी, भारी वर्षा वा अन्य विपदको जोखिमलाई ध्यानमा राख्दै पूर्व तयारी र आपतकालीन व्यवस्थापन प्रणालीलाई बलियो बनाउनु पर्नेछ। नागरिकको तर्फबाट पनि सरसफाईप्रति सचेत रहनु, सडक वा सार्वजनिक स्थानमा फोहोर नफाल्नु, पान थुकेर भित्ताहरू बिगार्ने जस्ता कार्य नगर्नु र समस्या देखेमा सम्बन्धित निकायलाई जानकारी दिने जिम्मेवारी वहन गर्नुपर्ने देखिएको छ। नागरिक, सरकार र स्थानीय निकाय बीचको सहकार्यले मात्र यस्तो अवस्थाको पुनरावृत्ति रोक्न सकिने देखिएको छ।